नमस्कार, म डाक्टर प्रदीप पाण्डे, नशा तथा मनोरोग विशेषज्ञ। सदाझैँ म फेरि आज एउटा नयाँ विषयवस्तु लिएर आएको छु के घर वरिपरि अथवा कोठाभित्रै बसिराख्ने समस्या मानसिक समस्या हुन सक्छ त भन्ने समस्याको विषयमा लिएर आएको छु। यसमा एउटा सानो प्रसङ्ग यसमा जोडौँ। मसँग एउटा करिब 20 वर्षको यङ केटा मलाई भेट्न आउनुभएको थियो र उहाँको पेसेन्ट पार्टीले के भन्नुभएको थियो भने उहाँ चाहिँ खालि कोठाभित्रै बसिराख्ने, घरबाट बाहिर ननिस्किने, कसैसँग कुरा नगर्ने, कम्युनिकेट नगर्ने भनेर भन्नुभएको थियो। र हामीले त्यसपछि उहाँसँग काउन्सिलिङ गर्दै जाँदाखेरि के थाहा भयो भने उहाँलाई स्कुलमा जाँदाखेरि चाहिँ साथीहरूले चाहिँ कालो भनेर जिस्काउने, तेरो अनुहार राम्रो छैन भन्ने, अथवा तँ दुब्लो छस् भन्ने, अथवा चाहिँ अब यस्ता विभिन्न शारीरिक चिजहरू भनेर चाहिँ भन्दै गर्दाखेरि चाहिँ बिस्तारै चाहिँ उहाँलाई चाहिँ त्यो त्यसको कारणले गर्दा स्ट्रेस बढ्दै गयो। उहाँको फिजिकको बारेमा, उहाँको शरीरको बारेमा, उहाँको बनोटको बारेमा मान्छेले क्रिटिसिजम गरेपछि उहाँको हिम्मत र कन्फिडेन्स कम हुँदै गयो। त्यसपछि उहाँ घरभित्रै बस्न थाल्नुभयो र बिस्तारै उहाँ समाजसँग नबोल्ने, घर परिवारका सदस्यसँग नबोल्ने र 24 घन्टा चुक्को लाएर बस्ने। भनेपछि यसरी समस्या बढ्दै गइसकेपछि उहाँलाई सोसियल फोबिया जस्ता समस्याहरू आउन थाले। भनेपछि हामीले के भन्न खोज्दैछौँ भने कोठाभित्र घरभित्रै बस्ने समस्या पनि मानसिक समस्या हुन सक्छ। हुन्छ नै मैले भनेको छैन, तर मानसिक समस्या हुन सक्छ। तपाईँ 24 घन्टा लगातार घरभित्र बसिराख्नु भएको छ र घरबाट बाहिर निस्किनु भएको छैन, तपाईँ या तपाईँका घरका अन्य सदस्यहरू निस्किनु भएको छैन भने तपाईँले एकचोटि के भएको छ भनेर विचार गर्नुपर्ने चाहिँ पक्कै पनि हुन्छ। आज हामी यही विषयलाई लिएर गहन डिस्कसनमा जानेछौँ र यससँग हामीसँग करिब 8 देखि 10वटा पोइन्टहरू छन्, जुन पोइन्टहरूमा चाहिँ हामी भन्नेछौँ कि कस्ता कस्ता व्यक्तिहरू चाहिँ घरभित्रै बढी बस्न रुचाउँछन् र यो समस्या हुन सक्छ कि सक्दैन। जस्तै नर्मल अवस्थामा हेर्दाखेरि हामीले एउटा चिज के हेर्न सक्छौँ भने घरमा भएका हाउसवाइफहरू, श्रीमतीहरू अथवा चाहिँ जसले चाहिँ घर व्यवहारलाई धानेर बस्नु भएको छ उहाँहरू पनि धेरै समय कोठामा बिताउनुहुन्छ, तर त्यो नर्मल अवस्था हुनसक्छ। Number 1। Number 2, introverted personality भन्छौँ। जस्तो कोही मान्छे चाहिँ मान्छे गएर कोही इन्ट्रोभर्टेड र एक्स्ट्रोभर्टेड पर्सनालिटी हुन्छ। इन्ट्रोभर्टेड भनेको चाहिँ कोठाभित्रै बस्ने अथवा कम कुरा गर्ने, कम इन्ट्रेक्सन्स बनाउनु गर्ने, कम साथीहरू बनाउने त्यस्तो खालको व्यक्तिहरू हुन्छ भने एक्स्ट्रोभर्टेड पर्सनालिटी हुन्छ, त्यो चाहिँ सबैसँग घुलमिल हुने, कन्फिडेन्ट हुने, साई नहुने, हिम्मतिलो, आँटिलो त्यस्ता खालका व्यक्तिहरू हुन्छन्। त्यो हिसाबमा इन्ट्रोभर्टेड पर्सनालिटी भएका व्यक्तिहरू धेरैजसो घरमै बस्ने हुन्छ र यसलाई पनि हामीले नर्मल रूपमा लिन्छौँ। उहाँहरूलाई कसरी कम्युनिकेसन गर्ने भनेर कम्युनिकेसन स्किल्सहरू सिकाउन जरुरी हुन्छ। अब इलनेसतिर जाउँ अथवा यो समस्याहरू कस्ता कस्ता समस्याहरूको कारणले गर्दाखेरि पनि मानिस बिहानदेखि बेलुकासम्म घरमै बस्न रुचाइरहेको छन् त भन्ने कुरा। अब त्यसमा तेस्रो नम्बरमा आउँछ डिप्रेसन। यदि तपाईँलाई बिस्तारै डिप्रेसन भइरहेको छ भने तपाईँ कोठाभित्रै बस्ने, नरमाइलो मान्ने, निराश हुने, कसैसँग बोल्न मन नलाग्ने, कुरा गर्न खोज्दा पनि झिझ्याट लाग्ने, इरिटेबल लाग्ने, भिडभाडबाट उम्किन खोज्ने, मान्छेहरू आए पनि दिक्क लागे जस्तो हुने, कोठाभित्र बस्दाखेरि मन शान्त भए जस्तो हुने, त्यस्तो भयो भने पनि कति मान्छे चाहिँ निराशापनले कोठाभित्रै पल्टिराख्ने, किनभने डिप्रेसनमा जिउ पनि थाकिरहेको हुन्छ, आलस्य हुन्छ, केही गर्न मन लाग्दैन। त्यो कारणले गर्दाखेरि पनि मानिसहरू घरबाट बाहिर निस्कनुहुन्न। भनेपछि तपाईँ घरबाट कम बाहिर निस्किराख्नु भएको छ भने त्यो एउटा प्रमुख कारण हुनसक्छ। त्यस्तै गरेर अर्को हुन्छ सोसियल फोबिया। हामीले पहिला पनि यो विषयमा डिस्कसन गरेका छौँ। बाहिर गएर अरूसँग कम्युनिकेट गर्दै गर्दाखेरि मैले बिगार्छु कि, मैले गल्ती गर्छु कि, म लज्जित हुनुपर्छ कि, या मलाई अरूले जज गर्छन् कि, मेरो शरीरलाई, मेरो बनोटलाई, मेरो शब्दलाई, मेरा भाषालाई, मेरो क्यारेक्टरलाई, मेरो क्वालिटीलाई, मेरो नलेजलाई लिएर त्यो कारणले गर्दाखेरि स्वस्थ समाजसँग गएर कुरा गर्नुभन्दा म कोठाभित्रै बस्नु चाहिँ बढी उपयुक्त हुन्छ भनेर उहाँहरू चाहिँ समाजबाट टाढिँदै जानुहुन्छ। त्यस्तै गरेर अर्को हुन्छ एङ्जाइटी डिसअर्डर। एङ्जाइटीमा पनि मान्छेलाई डर लाग्ने, ढुकढुक हुने, ला मलाई बाटोमा केही भइहाल्छ कि, म मरिहाल्छु कि, अथवा चाहिँ बाटोमा हिँड्दाखेरि मलाई केही भयो भने के गर्ने भन्ने डरले चाहिँ उहाँहरू कोठाभित्रै बस्ने। यस्ता डर भएका व्यक्तिहरू चाहिँ बाटोमा हिँड्दाखेरि चक्कर लाएर म लड्छु कि भन्ने डरले पनि कोठाभित्रै बसेको चाहिँ थुप्रो क्लाइन्टहरू चाहिँ मलाई आएर भेट्नुहुन्छ। अनि उहाँहरू बाइकहरू चलाउन नसक्ने, गाडी चलाउन नसक्ने, धेरै टाढासम्म जान नसक्ने, पहिला जम्मै ठाउँमा घुम्न सक्ने मान्छे अब धेरै टाढा जान नसक्ने, त्यस्ता खालका परिस्थितिहरू लिएर आउनुहुन्छ 3 नम्बरमा। त्यस्तै गरेर अर्को हुन्छ सिजोफ्रेनिया। सिजोफ्रेनिया भन्ने सिम्टममा mostly negative symptom of schizophrenia भन्छौँ, जसमा चाहिँ कस्तो हुन्छ भने पेसेन्टसँग भएका खुबीहरू हराउँछ। जस्तै पेसेन्टले पहिला बोल्थ्यो भने अब ऊ बोल्दैन, पेसेन्ट पहिला हिँड्थ्यो भने ऊ अब हिँड्दैन, कोठाभित्रै बस्छ। पेसेन्टले आफैले घरको कामहरू गर्थ्यो भने क्लाइन्टले अब घरको काम गर्दैन, थपक्क बस्छ। कसैले खाना बोलायो भने ऊ खाना खाइ पनि दिन्छ, कसैले कुरा गर्न खोज्यो भने अलिअलि बोल्छ पनि, तर उसँग कुनै आइडिया, कुनै प्लान हुँदैन। त्यही भएर घरको मान्छेलाई उसलाई केही समस्या छ कि छैन भनेर पत्ता लगाउन पनि वर्षौँ लाग्छ यो नेगेटिभ सिम्टम अफ सिजोफ्रेनियामा। कहिलेकाहीँ चाहिँ त्यस्ता व्यक्तिहरू धेरै अग्रेसिभ भइदिन्छन्, अदरवाइज 2-3 महिना शान्त भएर बस्दिने अनि रिसाउँदा एकदमै नराम्रोसँग रिसाउने, तर सकेसम्म चाहिँ कोठाभित्रै बस्न रुचाउने, धेरै मान्छेहरूको भिडभाडमा गफ गर्न नचाहने, यस्ता खालका व्यक्तिहरू चाहिँ नेगेटिभ सिम्टम अफ सिजोफ्रेनिया भन्छौँ। कतिपल्ट चाहिँ बिरामीहरूले चाहिँ बिरामीको आफन्तले चाहिँ उहाँलाई डिप्रेसन भयो भनेर पनि ल्याउनुहुन्छ, तर त्यो डिप्रेसनको लक्षण नभएर सिजोफ्रेनियाको लक्षण हुनसक्छ। त्यस्तै गरेर कुलतमा हुने व्यक्तिहरूलाई पनि सामाजिक डर, समाजले के भन्छ, मेरो आँखा रातो भएको देख्छ कि, मलाई सिक भएको फिल भएको उनीहरूले थाहा पाउँछन् कि भन्ने डरले गर्दाखेरि आफ्नो साथीहरूलाई भेटे भने भेटे, अरू बेला।
चाहिँ घरमै गएर कोठाभित्र लुकेर बस्ने अथवा केही गाँजाहरू ल्याएछन्, गोटीहरू ल्याएछन्, ट्याब्लेटहरू ल्याएछन् भने पनि कोठाभित्रै बसेर खाने र त्यो चिजको कारणले गर्दा उनीहरूलाई थाहा पनि भइरहेको हुन्छ मैले गलत काम गरिरहेको छु भनेर। त्यो कारणले गर्दा गिल्टी फिलिङ पनि भइरहेको हुन्छ। त्यही बेसले गर्दाखेरि घर परिवारको सदस्यबाट टाढिँदै जान्छ, समाजसँग टाढिँदै जान्छ र उसलाई झन्झन पछि लङ रनमा चाहिँ समाजसँग एकदमै डर लाग्ने, आत्तिने यस्ता खालका समस्याहरू चाहिँ आउँछन् एडिक्सनमा, गोटी खाने, ट्याब्लेट खाने, इन्जेक्सन्सहरू हान्ने व्यक्तिहरूमा। त्यस्तै गरेर एउटा नर्मल पर्सपेक्टिभ चाहिँ के पनि हुनसक्छ भने रिस उठ्यो, मलाई घरमा काम गर्दा गर्दै बुवाले केही भन्नुभयो, मम्मीले केही भन्नुभयो, श्रीमानले केही भन्नुभयो, श्रीमतीले केही भन्नुभयो, रिस उठ्यो। रिस उठेपछि चाहिँ मैले ढोकामा चुक्क लगाएर एक दिन बस्दिनँ, दुई दिन बस्दिनँ, नबोल्दिनँ, खाना पऱ्यो भने खाइदिने, तर कोठाभित्रै बसिराख्ने, त्यो रिस इम्पल्सलाई कन्ट्रोल गर्न नसकेर। अनि 3-4 दिन, 5-7 दिन, कसैको त्यो ड्युरेसन हुन्छ, कसैको 2 घन्टा हुन्छ, कसैको एक दिन हुन्छ, कसैको 3 दिन हुन्छ र फेरि बिस्तारै उहाँहरू बोल्दै जानुहुन्छ र त्यो नर्मल हिसाबमा जान्छ होइन। त्यस्तै गरेर अर्को चाहिँ इन्टरनेट एडिक्सन छ। अहिलेको यङ जेनेरेसन्स चाहिँ सबभन्दा ठुलो समस्या चाहिँ इन्टरनेट एडिक्सनले दुःख दिइरहेको छ। मसँग धेरै प्यारेन्टहरू आएर भन्नुहुन्छ, मेरो बच्चा कोठाबाट बाहिरै निस्कँदैन, कोठाभित्रै बसिरहेको छ, कसरी यसलाई बाहिर निकाल्ने होला, कसरी कुरा गराउने होला। अनि म सोध्छु किन र के भएर भने खालि कोठाभित्र बस्छ, खालि मोबाइल चलाउँछ, खालि टेलिभिजन चलाउँछ, इन्टरनेट चलाउँछ, टिकटक भन्छ अथवा चाहिँ मोबाइलमा विभिन्न भिडियोजहरू हेर्छ, पब्जी खेल्छ, गेम खेल्छ, यसलाई यसबाट निकाल्नै सकिएन भने चाहिँ इन्टरनेट एडिक्सनको कारणले गर्दाखेरि चाहिँ हामी भर्चुअल वर्ल्डमा रमाइरहेछौँ, तर बाहिरको संसारमा भएका व्यक्तिहरू, रियल घटना, रियल इमोसन्स, रियल फिलिङ्ससँग चाहिँ हामी भोग्न सकिरहेको छैनौँ। जति हामी रियल एक्सप्रेसन्सबाट टाढिँदै जान्छौँ त्यति हाम्रो जीवनमा चाहिँ यो खालको चाहिँ सामाजिक डर चाहिँ बढ्दै जान्छ। त्यो यस्तै खालका समय त्यो। र अन्त्यमा गाँजा, रेगुलर रूपमा गाँजा खाने व्यक्तिहरूमा चाहिँ एमोटिभेसनल सिन्ड्रोम भनेर भन्छौँ। एमोटिभेसनल सिन्ड्रोम भनेको चाहिँ के हो भने यसमा चाहिँ मान्छेलाई केही गर्ने मोटिभेसनै हुँदैन, मान्छेलाई जाँगरै चल्दैन, एनर्जी नै हुँदैन। बाहिरबाट हेर्दाखेरि ऊ ठिक छ, ऊ बोलिरहेछ जस्तो लाग्छ, खाइरहेछ जस्तो लाग्छ, ऊ घरमा कुरा पनि गरिरहेछ जस्तो लाग्छ, तर उसको कुनै प्लान हुँदैन, कुनै एक्जिक्युसन हुँदैन र उसले जीवनको कुनै योजना, भविष्यमा के गर्ने, कसरी जीवनलाई अगाडि बढाउने भन्ने उसको कुनै पनि प्लान हुँदैन। अनि एक खालका विविध खालका समस्याहरू चाहिँ मानसिक समस्याका कारणले गर्दाखेरि मानिसहरू घरभित्र बसेको र अहिलेको टेक्नोलोजीका कारणले गर्दाखेरि पनि मानिसहरू यसरी घरभित्र बसेको समस्या प्रशस्त छ। तर यो भन्दै गर्दाखेरि कोही मान्छे चाहिँ घरमा बसेर बिहानदेखि बेलुकासम्म घरमा काम गर्नुहुन्छ, खाना पकाउनुहुन्छ, लुगा धुनुहुन्छ, भाँडा माझ्नुहुन्छ अथवा चाहिँ घरमै बसेर टेक्नोलोजीको प्रयोग गरेर आफूलाई प्रगति गरिराख्नु भएको छ, मैले ती व्यक्तिहरूलाई भन्न खोजेको होइन। तर यो भन्दै गर्दाखेरि पनि म ती व्यक्तिहरूलाई पनि के भन्छु भने कमसेकम तपाईँ चाहिँ प्रकृतिसँग नजिक जानुहोस्, कमसेकम घामसँग नजिक जानुहोस्, पानीसँग नजिक जानुहोस्, हावासँग नजिक जानुहोस्, आकाशसँग नजिक जानुहोस्, होइन, माटोसँग नजिक जानुहोस्, पातहरूसँग नजिक जानुहोस्, गार्डनिङहरू गर्नुहोस्। घरमै बस्दाखेरि पनि वक गर्नु छ भने पनि छतमा वक गर्नुहोस्, होइन, योगाहरू गर्दा पनि सकेसम्म बाहिर गर्नुहोस्, घरभित्र बस्नुभन्दा बाहिर गर्नुभयो भने यसले तपाईँलाई फाइदा पुर्याउँछ। र घरभित्रै बस्दाखेरि चाहिँ अनेक समस्याहरू निम्तिन सक्छन्। यति भन्दै म आजको कार्यक्रम अन्त्य गर्छु। फेरि हामी अर्को कार्यक्रममा भेट्छौँ। नमस्कार, धन्यवाद।